सुशीला सरकारले गरेका विवादित निर्णयहरू। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यलाई हटाउने निर्णय, राजदूतहरूलाई फिर्ता बोलाउने निर्णय र अदालतको अन्तरिम आदेशको अवज्ञा। महान्यायाधिवक्ता नै डिम्ब तस्करी प्रकरणमा जोडिँदा पनि सरकार मौन। भूमि आयोग र जिल्ला संरचना खारेज गर्ने निर्णय, मन्त्रीको सूचीमा विवादित पात्रहरूको नाम र पछि फिर्ता। जेनजी आन्दोलनको विध्वंसमा संलग्नलाई फौजदारी कारवाही नगर्ने परिपत्र, डोल्मा इम्प्याक्टलाई कर छुट दिने प्रयास, हेटौडामा सर्वोच्चको अन्तरिम आदेशलाई बेवास्ता गर्दै सडक विस्तार, प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण गोप्य। सरकारका सकारात्मक कामहरू। विपदका घटनामा चासो र गम्भीरताका साथ राहत र उद्धार, जेनजी आन्दोलनको जाँचबुझका लागि आयोग गठन, निर्वाचनको तयारीका लागि प्रधानमन्त्रीको सक्रियता, सरकार र जेनजी बीच 10 बुँदे सम्झौता, अनावश्यक सचिवालय खर्च कटौती। 23 र 24 भदौमा भएको जेनजी आन्दोलनपछि गठन भएको सुशीला कार्की नेतृत्वको सरकारले 90 दिन पूरा गरेको छ। 27 भदौमा प्रधानमन्त्री बनेकी पूर्व प्रधान न्यायाधीश कार्कीले सरकारको नेतृत्व सम्हाल्दा दुई प्रमुख जिम्मेवारी पाएकी थिइन्। पहिलो, सुशासन कायम गर्दै भ्रष्टाचार विरुद्ध कठोर कदम चाल्ने। दोस्रो, 21 फागुनमा प्रतिनिधि सभा निर्वाचन सम्पन्न गरी नयाँ सरकारलाई जिम्मेवारी सुम्पिने। 3 महिनाको अवधिमा सरकारले केही सकारात्मक पहल गरे पनि विभिन्न निर्णय र कार्यशैलीका कारण निरन्तर विवादमा तानिएको देखिन्छ। सर्वोच्चद्वारा उल्ट्याइएका निर्णयहरू। सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यलाई हटाउने निर्णय गरेपछि सर्वोच्च अदालतले त्यसलाई प्रतिशोधपूर्ण भन्दै बदर गरिदियो। त्यस्तै भूमि आयोग र त्यस अन्तर्गतका जिल्ला संरचना खारेज गर्ने निर्णय पनि सर्वोच्चले उल्ट्यायो। 21 देशका राजदूतलाई एकैपल्ट फिर्ता बोलाउने सरकारको निर्णय कार्यान्वयनमा पनि सर्वोच्च अदालतले रोक लगायो। तर सरकार भने उनीहरूलाई आफ्नो जिम्मेवारीमा फर्काउनुभन्दा परराष्ट्र मन्त्रालयमा हाजिर गराउने निर्णयमा अडिग रह्यो। यसैबीचमा डोल्मा इम्प्याक्टलाई कर छुट दिने प्रयास, सर्वोच्चको अन्तरिम आदेश हुँदाहुँदै हेटौडामा सडक विस्तारका नाममा घर भत्काउने कार्य, प्रधानमन्त्री कार्कीकै सचिवालयका स्वकीय सचिव आदर्श श्रेष्ठले आफ्ना परिवारका सदस्यलाई नियुक्ति दिलाएको विषयले पनि सरकारको आलोचना भयो। प्रशासनिक निर्णय र विवाद। 24 भदौको प्रदर्शनका क्रममा अपराधमा संलग्न व्यक्तिमाथि फौजदारी कारवाही नगर्ने भनी गृह मन्त्रालयबाट जारी परिपत्र, सम्पत्ति छानबिन आयोग गठन नहुनु तथा प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक नगरी गोप्य राखिनु पनि विवादकै विषय बन्यो। सरकारका सकारात्मक कदमहरू। विवादका बीच सरकारले केही महत्त्वपूर्ण कामहरू पनि गरेको छ। जेनजी र सरकारबीच 10 बुँदे सम्झौता भई आन्दोलनलाई संस्थागत तथा दस्तावेजीकरण गरिएको छ। यस सम्झौताले सबै पक्षलाई संविधानप्रति उत्तरदायी बनाउने आधार तयार गरेको सरकारको दावी छ। नेपाल प्रहरीको महानिरीक्षक आइजिपी नियुक्तिमा पहिलो वरीयताका दानबहादुर कार्कीलाई चयन गरिनु पनि विवाद रहित निर्णय मानिएको छ। अघिल्ला सरकारहरूमा आइजिपी नियुक्ति प्राय विवादास्पद बन्दै आएको सन्दर्भमा यसलाई सकारात्मक रूपमा हेरिएको छ। मुख्य सचिव एकनारायण अर्यालको अवकाशपछि वरिष्ठताका आधारमै सुमनराज अर्याललाई मुख्य सचिव बनाउने निर्णय पनि विवाद मुक्त रह्यो। त्यस्तै जेनजी आन्दोलनका क्रममा भएका घटनाको छानबिनका लागि विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्कीको नेतृत्वमा आयोग गठन गरिएको छ, जसले हाल विभिन्न अधिकारी तथा संलग्न व्यक्तिहरूको बयान लिने काम गरिरहेको छ। सरकारले सचिवालयमा लामो सूची राखेर राज्य स्रोतको दोहन गर्ने परिपाटीलाई पनि कटौती गरेको जनाएको छ। यी सकारात्मक कार्यहरू हुन्। सरकार निर्वाचनको तयारीमा केन्द्रित। 21 फागुनमा प्रतिनिधि सभा निर्वाचन गर्ने जिम्मेवारी पाएको सरकारले हालसम्म सन्तोषजनक तयारी गरिरहेको भन्दै केही क्षेत्रबाट प्रशंसा पनि पाएको छ। प्रधानमन्त्री कार्की स्वयं निर्वाचन आयोगदेखि राजनीतिक दलका दोस्रो तहका नेतासँग निरन्तर संवादमा छिन्। कार्कीले 21 फागुनपछि आफू सरकारमा नरहने स्पष्ट घोषणा गर्दै निर्वाचन आयोगलाई पूर्ण स्वतन्त्रताका साथ काम गर्न निर्देशन दिएकी छिन्। सुशासन र निर्वाचन तयारी नै सरकारको मुख्य प्राथमिकता भएको र निरन्तर प्रयासकै कारण 21 फागुनमा निर्वाचन हुने वातावरण बन्दै गएको दावी सरकारको छ।